Welcome to my YouTube channel. Okay, आज सबैलाई स्वागत छ। आज नयाँ भ्लग, नयाँ न्यू डे न्यू भ्लग जस्तै आज चाहिँ नयाँ चाहिँ भिडियो देखाउनको निम्ति तपाईँहरूको माझ आइसकेको छु। म भुवन गुरुङ, हाम्रो बिप्स मोबाइल फ्यामिली युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ श्री कर्मरेखा भूपो सैनिक सङ्गठन सुन्दरबजार 9 भोटेवटा लमजुङ 2000 स्थापित 2072 द्वारा आयोजित नेपालीहरूको महान चाड विजय दशमी 2081 को पावन अवसरमा यस सङ्गठनद्वारा आयोजित जिल्ला स्तरीय बास्केटबल प्रतियोगिताको अवसरमा यहाँ हुन गइराखेको गेम भव्यताले भइराखेको छ। अब चाहिँ अबको गेम हुनेछ, भव्यताले हेर्नुहोला। यहाँ चाहिँ एकदम सहयोग गर्नुभएको मुख्य सरहरूको सबैजनाको उस चाहिँ म हेर्नेछु है त। ओके, सबैजनाको हेर्नु। जिल्ला नारायण ढकाल हुनुहुन्छ, नारायण ढकाल उर्लाबारी नगरपालिका 5 मोरङ, मुख्य प्रायोजक आर्थिक सहयोग रकम रु 14,500। मुरी मुरी धन्यवाद सर। तपाईँ उर्लाबारी मोरङमा भएर पनि हाम्रो यहाँ भोटेवटाहरूको निम्ति यति ठुलो सहयोग गरिदिनु भयो, मुरी मुरी धन्यवाद। अब किरण गुरुङ हुनुहुन्छ, सुन्दरबजार नगरपालिका धारापानी, आर्थिक सहयोग रु 5,000। यहाँ हेर्नु होला सबैजनाले। यहाँ चाहिँ दुध बहादुर घले सुन्दरबजार नगरपालिका ल 2500 सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। श्रीकृष्ण लामिछाने सुन्दरबजार नगरपालिका 8 लमजुङ, उहाँले पनि 2500 गर्नुभएको छ। अब ग्लोबल भिजन बोर्डिङ स्कुलबाट 5,000 दिनुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। यम गुरुङ बाट 5137 सिउडीबार निवासी हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जापान आर्थिक सहयोग चाहिँ यहाँ जापान स्टडी गर्नको लागि चाहिँ यहाँ चाहिँ टेक्नो एप्रोड स्टडी प्राइभेट लिमिटेडबाट 2500 दिनुभएको छ। ओके, भोटेवटा ताती खोला खानेपानी सरसफाइ सुन्दर बजारबाट चाहिँ 5,000 दिनुभएको छ। कार्य समिति मुरी मुरी धन्यवाद। यमबहादुर गुरुङ उहाँबाट चाहिँ सुन्दर बजार 9 पैरे निवासी रहेछ, 5,000 दिनुभएको छ, मुरी मुरी धन्यवाद। भक्ति नमुना माविबाट 2,000, उहाँ कुमराज घलेबाट 2,000 दिनुभएको छ, धेरै धेरै धन्यवाद। सुन्दरबजार नगरपालिका 9 को कार्यालयबाट 10,000 दिनुभएको छ, धन्यवाद। भूपो लोटस मन्टेश्वरीबाट 5,000, धन्यवाद। खुसीराम गुरुङ, कप्तान खुसीराम गुरुङबाट चाहिँ बेसा नगरपालिका 9 फुलबारीबाट 5,000 दिनुभएको छ।
अघिल्लो गेममा
समता गुम्बा, समता तमु समाज आर्थिक सहयोग 5,005 दिनुभएको छ।
विजेता हुँदै
समता तमु समाजलाई पनि धेरै धेरै धन्यवाद।
उक्त टिमलाई
ओके, त्यस्तै कप्तान नवराज घलेबाट बेसा नगरपालिका 9 धारापानी लमजुङ बाट 5,555 दिनुभएको छ, उहाँको फ्यामिलीलाई पनि धन्यवाद।
बधाई दिन चाहन्छु। र अब हुन गइरहेको सेमी फाइनलको दोस्रो गेम ग्लोबल भिजन बोर्डिङ स्कुल भोटेवटा फुलबारी र बेसी सहर टिम ए बिच
अब यहाँ चाहिँ रामबहादुर गुरुङबाट चाहिँ 2,010, सोमलाल गुरुङबाट चाहिँ सुन्डिबा 1,500, वीरेन्द्र थापाबाट 1,000, गुन्जामान घलेबाट 1,000 दिनुभएको छ।
हुन गइरहेको छ। र उक्त टिमको दुवै खेलाडीमित्रहरू कोर्टमा प्रवेश गरेर आउनु गर्दै हुनुहुन्छ र उपस्थित सम्पूर्ण दर्शक।
ल
भोलिको हाम्रो फाइनल गेम बेसी सहर ए र आयोजक टिम कर्मरेखा भूपू सैनिक सङ्गठनको बिच भोलि ठिक 3 बजे खेल सुरु हुनेछ।
गर्वलाल गुरुङ सुन्दरबजार नगरपालिका 9 धारापानी लमजुङबाट चाहिँ 3,500 गर्नुभएको छ। ल मुरी मुरी धन्यवाद।
तसर्थ सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई भोलि फाइनल खेल हेर्नका लागि म आयोजक टिमको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु।
ल हाम्रो प्रकाश चन्द्र गुरुङ हुनुभएको छ, बेसा नगरपालिका 9 धारापानी लमजुङ, आर्थिक सहयोग 3,000 गर्नुभएको छ, उहाँलाई नै मुरी मुरी धन्यवाद।
धन्यवाद।
सञ्जीव गुरुङ सुन्दर नगरपालिका 2,000, कुमार गैरे 2,000, दिवेन्द्र बानिया पालुङटारबाट 1,500, भुवन गुरुङ मेरै नाम रहेछ ल 1,000 रुपियाँ 8,000, रोशन गुरुङ गैरेबाट एक थान। ल सबैजनालाई मुरी मुरी धन्यवाद। ल खर्जाङ गुरुङ, खर्जाङ गुरुङबाट चाहिँ ल 5,005 दिनुभएको छ, उहाँको दम्पति सबैजनालाई पनि मुरी मुरी धन्यवाद। हाम्रो वीर सिंह घलेबाट चाहिँ ल 2,000 सहयोग गर्नुभएको छ, मुरी मुरी धन्यवाद। नवीन गुरुङ सुन्दरबजार 9 पैरे लमजुङबाट 3,000 दिनुभएको छ। सृजनशील तमु समाजबाट 2,005 दिनुभएको छ। अर्को कुन हो यो? ज्ञान सिंह कुमारबाट चाहिँ 2,000 दिनुभएको छ। ल सबैजनालाई मुरी मुरी धन्यवाद। भोलिको फाइनल भनेको चाहिँ अब तपाईँको बेसीसर ए भर्सेस हाम्रो यहाँको चाहिँ कर्मरेखा बी बिच हुन गइराखेको छ। प्लिज आउनु होला सबैजनालाई है त।
बजार व्यवस्थापन समितिद्वारा कुर्सी, टेबल जस्तै अन्य सामग्रीहरू पनि हामीलाई निरन्तर सहयोग भइरहेको छ र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
के बोल्नु? आउट गएको माग्छु, पाउँछ।
यस कार्यक्रमलाई सञ्चालन गर्न सफल गर्नको लागि यहाँहरूको भूमिका आयोजक समितिले कहिले पनि बिर्सिने छैन। एकदमै राम्रो स्कोर, जर्सी नम्बर 11 भुपु सैनिक, सरी बेसी सहर बीको टिम तर्फबाट 2 नम्बर लिन सफल हुनुभएको छ र यो सँगसँगै स्कोर बेसी सहर बी 11, कर्मरेखा 8।
बेसी शरण भर्सेस कर्मरेखा है त। बास्केटबल टुर्नामेन्ट हुन गइराखेको। वाउ,
एकदमै राम्रो 3 पोइन्ट राम घले, कर्मरेखा भूपु सैनिक सङ्गठनका खेलाडी भाइ जर्सी नम्बर 16 राम घलेबाट 3 पोइन्ट स्कोर सफल हुनुभएको छ र यो सँगसँगै पोइन्ट दुवै टिमले बराबर लिन सफल हुनुभएको छ। गेम एकदमै रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। एकदमै राम्रो प्रयास, पुनः एकपटक 3 पोइन्टको लागि स्कोरिङको प्रयास तर सफल हुनु भएन र एकदमै राम्रो कोसिस जारी छ भूपु सैनिकका खेलाडी भाइहरूबाट र बल अहिले कर्मरेखाको नियन्त्रणमा। एकदमै राम्रो ड्रिब्लिङ खेलाडी भाइ कृष्ण गुरुङबाट पुसिङ फल हुन पुगेको छ जर्सी नम्बर 99बाट। साइड थ्रोको कल आउट भइसकेको छ रेफ्रीद्वारा र खेलाडी साथीहरूलाई म संयमित भएर खेल्नको लागि अनुरोध गर्दछु। बल आउट हुन पुगेको छ र खेलाडी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो खेल जिल्ला बास्केटबल सङ्घद्वारा पनि वाच स्कोर जर्सी नम्बर 16बाट पुनः एकपटक 3 नम्बर 3 पोइन्ट लिन सफल कर्मरेखा भूपु सैनिक सङ्गठनका खेलाडी भाइ राम घलेबाट एकदमै राम्रो स्कोर। खेलाडी भाइहरूलाई म संयमित भएर खेल्नको लागि अनुरोध गर्छु। यो एउटा खेल मात्रै नभइकन यो गण्डकी प्रदेशमा हुन लागेको जिल्ला स्तरीय बास्केटबल प्रतियोगिताको एउटा सेलेक्सन गेम पनि रहेको हुनाले तपाईँहरूले कुनै अमानवीय निन्दनीय कार्यहरू कोर्टभित्र गर्नुभयो भने तपाईँहरू त्यो सिलेक्सनको कार्यबाट वञ्चित हुनुहुनेछ भन्ने मैले सोचेको छु। एकदमै राम्रो स्कोर राज गुरुङ भाइबाट जर्सी नम्बर 13 2 पोइन्ट लिन सफल र यो सँगसँगै स्कोर रहेको छ कर्मरेखा 16, बेसी सहर 11। साइड थ्रो कल आउट भएको छ रेफ्रीद्वारा। Time out, free shot पाएको छ बेसी सहरको खेलाडी भाइले। राम्रो स्कोर 1 नम्बर पाएको छ जर्सी नम्बर 13बाट। पुनः एकपटक प्रयास तर असफल,
खाले बोट सर्ट हान्न।
बल आउट।
फल हुन पुगेको छ र यो सँगसँगै टु पोइन्ट काउन्ट पनि भइसकेको छ।
जिल्ला स्तरीय है, जिल्ला स्तरीय खुला बास्केटबल प्रतियोगिता
फ्री सर्ट पाएको छ।
अन्तर्गत आज कर्मरेखा बी भर्सेस बेसीसर
साइड थ्रो फल हुन पुगेको छ।
बी बिच भइराखेको गेम अन्तर्गत यहाँ भइराखेको गेम हेर्नुहोला कस्तो लाग्छ।
ट्राभलिङ फल जर्सी नम्बर 16बाट। 30 second left.
Position hold गर, पोजिसन होल्ड। सेन्टरबाट हान्दे। हान्छ, हान्दे, हान्दे।
र यो सँगसँगै दोस्रो क्वार्टर सकिएको छ। स्कोर यस प्रकार रहेको छ, बेसीसहर बी 12, कर्मरेखा भोगे सैनिक सङ्गठन बी का टिम 18।
खेलाडीहरू है त, साथीहरू।
जाऊ छ पनि त।
हजुर।
बिचमा को भनेको हाम्रो साथी मान्छे बिचमा थाहा छैन को को त्यो छिरै हान्नु पाइरहेको।
जम्मै देखायो तपाईँ सबैजना हेर्ने।
डबलको ओइ मैला डबलको बुढी।
खिचिसक्यो, के भन्नु त? ओके।
होल्ड बले। कान्छा पछाडि नि हेरे, कान्छा पछाडि नि हेरे। ठिक छ, ठिक छ। आइज, आइज, पोजिसन आइज।
मान्ने।
दियो, दियो।
हेलो।
Position, position, position. Screen जान, स्क्रिन जा।
त्यो राम्रो त्यस्तो हान्यो तर फर्स्ट गेममा। बाहिर ड्रप हान्न, ड्रप।
भेट्यो, भेट्यो। कान्छा किन फरवर्ड? ठिक छ।
ट्राभलिङ फल हुन पुगेको छ जर्सी नम्बर 10बाट।
छोडिदियो, पोजिसन, पोजिसन। ठिक छ कान्छा। म देखिआएको त्यो साइडबाट। रिलिज थियो नि बल। कुशल दाइ बाहिर है।
बल जर्सी नम्बर 13 को माध्यममा ट्राभलिङ फल पुनः एकपटक।
जर्सी नम्बर 13बाट। अहिले पहिलो सेमिफाइनल गेम कर्मरेखा र बेसीसर बीच हुन गइरहेको छ, भइरहेको छ र यो अन्तिम क्वार्टरमा बल अहिले आउट भएको छ रेफ्रीद्वारा कल आउट। हेलो, राम्रो स्कोर जर्सी नम्बर 27 बेसीसरको खेलाडीबाट र 2 नम्बर लिन सफल। अहिले बल कर्मरेखा जर्सी नम्बर 11 साहिल गुरुङको नियन्त्रणमा, एकदम राम्रो पास कृष्ण गुरुङ कल आउट भइसकेको छ रेफ्रीद्वारा।
पोजिसन आइज धर।
राम्रो बल जर्सी नम्बर 11 को खेलाडी भाइबाट। राम्रो स्कोर जर्सी नम्बर 15 खेलाडी भाइ कुशल गुरुङबाट 2 पोइन्ट स्कोर गर्नुभएको छ। बल अहिले बेसीसरको नियन्त्रणमा 2 नम्बर पुनः एकपटक स्कोर रहेको छ बेसीसर बी 20 कर्मरेखा 34। 3 पोइन्ट जर्सी नम्बर 10 कर्मरेखा खेलाडी भाइ कृष्ण गुरुङ एकदमै राम्रो पुनः एकपटक पास स्कोरिङको प्रयास सफल कर्मरेखा खेलाडी भाइ राम घले। जर्सी नम्बर 15 को एकदम राम्रो पास पुनः एकपटक स्कोरिङको लागि जर्सी नम्बर 11 ले बल अहिले ड्रिब्लिङ गर्दै कन्ट्रोल पास पुनः एकपटक स्कोरिङको लागि
यो ठिक छ ठिक छ ठिक छ।
बल आउट हुन पुगेको छ। खेल एकदम रोमाञ्चक तरिकाले अगाडि बढिरहेको छ। बल पुनः एकपटक कर्मरेखाको नियन्त्रणमा जर्सी नम्बर 16 को एकदम राम्रो पास स्कोरिङको प्रयास। बल पुनः जर्सी नम्बर 10 को नियन्त्रणमा राम्रो पास पुनः एकपटक स्कोरिङको प्रयास सफल हुनु भएन। बल अहिले बेसीसरको नियन्त्रणमा ड्रिब्लिङ गर्दै खेलाडी भाइ जर्सी नम्बर 9 पुनः राम्रो ड्रिब्लिङ कुशल गुरुङबाट राम्रो पास पुनः एकपटक गुड स्कोर राम घले एकदमै राम्रो स्कोरिङ
हाम्रो कोच दाइ
आउट। टाइम आउटको इसारा रेफ्रीद्वारा।
ल सबैजनालाई
महानुभावहरू नम्रताका साथ यस खेललाई हेरेर मनोरञ्जन गर्दछ।
ल हाम्रो खेलाडीहरू बेसरबाट आएका होइन त? ल कस्तो लाग्यो त गेम? राम्रो लाग्यो है। गेममा हार जित त हुन्छ, केही छैन होइन त? छ।
के हो त च्यानलको नाम चाहिँ? बिप्स मोबाइल फ्यामिली है त, Bips mobile family, Bips mobile family. के छ गाइसहरू?
दामी छ,
ठिक छ नि?
सब्सक्राइबरहरू।
सब्सक्राइबर हो, सब्सक्राइबर। ल ठिक छ हाम्रो।
जिन्दगीमा फर्स्ट टाइम हार्यो।
हो ल, केही छैन, केही छैन, केही छैन। ल ल, अब अर्को गेम हुन लागिसकेको छ। अब यो बास्केटबल लमजुङ जिल्लाभरिको चाहिँ खुला बास्केटबल है, खुला बास्केटबल प्रतियोगिता 2081 हाम्रो अहिलेको गेम सुरु हुन गइराखेको छ। अब यो गेम कसले जित्छ त्यो चाहिँ भुपु के अरे कर्मरेखाको बी टोलीसँग चाहिँ भोलि फाइनल भेट्नेछ। अहिले चाहिँ अब हुँदैछ है त। ओके, हामी देखाउँदैछ, दर्शकहरू टन्नै हुनुहुन्छ, दर्शकहरू टन्नै हुन्छ। उहाँ चाहिँ
पहिलो पुरस्कार प्रायोजन गर्नुभएको छ
हाम्रो अर्को टोली रेडी छ भने उहाँ चाहिँ बास्केटबलको अध्यक्ष है त, लमजुङ जिल्लाको बास्केटबल अध्यक्ष हुनुहुन्छ है त।
हेलो दाइ, के छ दाइ भ्लगको नाम?
बिप्स मोबाइल फ्यामिली है त।
ए हो दाइ, हेलो, मेरो पनि भ्लग छ।
कस्तो लाग्यो? हो के हो त नि, ल भनिदेऊ नि त।
हजुर,
के हो त नि बाबुको भ्लग?
दाँत अड्यो। मेरो भ्लग चाहिँ one and only Nishan vlog होइन।
ओ अनि
ए के ह्यान्डसम के हो खै, ह्यान्डसम देखेन।
कस्तो लाग्यो त गेम? गेम कस्तो लाग्यो?
हजुर, गेम राम्रो लाग्यो।
गेम कस्तो लाग्यो?
फर्स्ट टाइम अनुभवमा हार्यो, फर्स्ट टाइम हार्यो, अनुभव भयो कस्तो हुन्छ हार्यो भने। अब बेस्ट च्याम्पियन टिम आज हार्यो। अब
रुन त रोएन, रुन त रोएन नि।
मनमा नरुवा दाइ, देखाउन नसकेर हो। फर्स्ट टाइम हारेको अनुभव अब।
ए हो, ल केही छैन, हारजित भन्ने कुरो हुन्छ होइन, हार पनि चाख्नुपर्छ क्या होइन।
फर्स्ट टाइम हार्यो अब। हो दाइ, फर्स्ट टाइम चाख्यो, अब हार्यो भने रुनु पऱ्यो आज रहेछ।
सधैँ जित्नु त। ल ल ओके, अब चाहिँ म हाम्रो बास्केटबलको, हाम्रो लमजुङ जिल्लाको बास्केटबल के को चाहिँ अध्यक्ष है त, अध्यक्ष हुन्छ।
सेट के दियो भ्लग होइन
हजुर दाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते भाइ राजा, मेरो Prakash Gurung।
Okay, Bips mobile family YouTube च्यानलमा स्वागत छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
कस्तो लागिरहेछ त आज? पहिलोचोटि हो कि यो त भोटेवडामा त पहिलोचोटि होला कि क्या हो यस्तो बास्केटबल लमजुङ जिल्लाको? यी भइरहेको थियो पहिला त।
पहिला पहिला नि हुन्थ्यो, अहिले अलिकति ब्रेक धेरै भयो।
दाइ। वान दाइलाई अब दाइ हाम्रो अब टुर्नामेन्ट राख्नु पऱ्यो, राखिरहने अब अध्यक्ष भएपछि अब पैसा त आउँछ होला नि त, अब त्यो कहाँ लान्छ टुर्नामेन्ट।
ल ओके, त्यो कुरो पछि गर्नु। अझ गेम एकदम लागिरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागिरहेछ, खुसी लागिरहेछ।
यस्तो गेमहरू त एकदम अपरिहार्य रहेछ नि त है,
एकदम एकदम
ढुक्क दादाहरूले जित्ने हो,
एकदम भोग्नु पऱ्यो। अब तपाईँहरूले चाहिँ अब यस्तै गेमहरू राख्नु पऱ्यो होइन, बार बार राखिदिनु पऱ्यो।
दादाहरूले जित्ने।
केटाहरूलाई चाहिँ अलिकति हौसला दिएर चाहिँ अगाडि राखिदियो भने केही अगाडि बढ्छ होइन। तपाईँहरूले गर्दाखेरि यिनीहरूको भविष्य बन्यो भने त होइन, भयो नि त भन्ने कुरो मेरो।
एकदम एकदम। ओ ठिक हो।
ओके, धेरै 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 धन्यवाद, केही शब्द बोलिदिनु भयो।
ल हुन्छ, हस्, धन्यवाद।
हस्
अनुहार देखाएको यसको
हस्। ओके, राम्रो।
घर पो कहाँ जाने?
अब एक ग्राउन्ड आयो
हेलो,
कहाँ
ए बुवा, ग्राउन्डमा आइज, ग्राउन्डमा
कति बोक्यो
ल, ग्राउन्डमा आइज।
कति बाटो बनाउनु दोष भयो क्या आज के भने
ग्राउन्डमा आउँदा म घर जान्छु, म अहिले जान्छु घर।
तालिम नि छिटो त्यहाँ गाडीहरू पऱ्यो गरेर रोजगार लगाएर भोलिबाट समार्नु पर्दैन।
हेलो, ग्राउन्डमा हो हजुर। छैन छैन छैन, अहिले हेर्छु नि त।
के छ घर आएर
20को 16 भइसक्यो, के हो?
के हो तिमीलाई?
अहिलेको गेम भनेको Besisahar A versus Global Vision Boarding School. हालसम्मको स्कोर छ ग्लोबल भिजन 15, बेसीसार ए 16। गेम एकदम रोमाञ्चक भइराखेको छ, कस्तो लाग्छ हेर्नु होला। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। गेम धमाका चलिराखेको छ।
बास्केटबल
त्यस्तो खाले
के भयो भने अब पुरै तर भएर यहाँ बजा आएछ, बजा ग्राउन्डमा आइज, ग्राउन्डमा हेर्छु र बास्केटबल खेल्न आइजेन।
खेल्दै घुम्छ घुम्छ भयो। त्यस्तै हेर्ने नि दर्शकलाई चाहिँ राम्रो हुन्छ।
मजा आउँछ।
कन्टिन्यू पोइन्ट आयो भने चाहिँ हेर्ने मान्छेलाई राम्रो हुन्छ।
के हो यार यस्तो गेम त।
10। बल चिप्लिन्छ क्या पानी परेपछि त। त्यो पनि छ अहिले ओइटी छ नि त।
खेल्नलाई चाहिँ मजा भयो होला अब सिलिल्ल शीतलमा।
जित्न नि मजा भयो होला।
पुलिस किने छोरा रहेछ नि त। पुलिस किने छोरा त्यो अँ पातलो भित्र किने के।
यसरी अपिल गर्नुहुन्छ भाइले त। माया गर्नुहुन्छ।
24 13। 25।
अर्को अवसर अवसर आइरहेको छ र तेस्रो स्कोर बन्न सफल
27।
र तेस्रो पटक
बराबर हुन्थ्यो यार।
र फेरि बलको सङ्केत,
अब सक्दैन भने अघि 1 मिनट भन्नु
बल आउट
अन्त हेर्नु।
ग्लोबल भिजन।
ए तर यिनीहरूले रिङमा चाहिँ सुहायो तर
त्यसपछि बल अहिले बेसीसारको पक्षमा
टाइम सक्यो ल।
Global Vision Boarding School versus
गोलबालको भाइले राम्रै खेल्दैछ यार।
त्यसले
अन्त
तर यहाँ
उहाँ आज बेसीसरबाट चाहिँ हाम्रो
काले गोरेलाई छेउमा बस्यो नि, छेउमा
बास्केटबलको अध्यक्ष नै आइसक्नु भएको छ।
उता छेउमा बस्यो नि, छेउमा
ओके, अब उहाँबाट कस्तो
त्यो बुच्चे गोरे के त्यो छेउमा बस्यो नि।
मेन
ओइ हे हे मामु आइज त 20 रुपियाँ ल्याउँछ है ठिक छ, अरू त्यसले हान्छ।
मैले एउटा भने भयो
उहाँ 15 नम्बरे कालो हुनुहुन्छ। उहाँ चाहिँ लमजुङ जिल्लाको बास्केटबल अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ उहाँ नै हो कि बास्केटबलको अध्यक्ष। ओके, उहाँ चाहिँ कोच हुनुहुन्छ। उहाँ पनि बेसरबाटै आउनु भएको। वाउ, स्कोर 2-2। हालसम्मको स्कोर बेसीसार 2, ग्लोबल भिजन 2। बेसीसार ए है, अघि नैको बी हार्यो भने अहिलेको ए।
20 रुपियाँको पूजा क्या 30 रुपियाँ तल
यो जसले जित्छ त्यो चाहिँ फाइनल पुग्ने है त।
यहीँ पाउँछ, यहीँ तल कति दोदरा आउँछ 20 रुपियाँको माइकले
र फेरि थप्यो ग्लोबल बेसीसार एबाट
सन्ध्या घरलाई के भन्छ
सुजन घर के धने धने कुरा पनि आउँछ।
4 भयो भने हाम्रो डोटीवटा
घर 20 दिन्छ, 20 दिन्छ दिन्छ सुजन चाँडो दिन्छ क्या
बगैँचा चोकमा जाँदा ल्याएन सुन्छ सुजन
होला क्या।
मेरो ड्राइभर क्या सक्छ अरे के त्यहाँबाट माइले
20 रुपियाँ ल्यायो त 20 रुपियाँ त है, 20 रुपियाँ छडा आउँछ, छडा पुकाले 20 रुपियाँ त खायो
जा दर ल्याएर
भइहाल्यो। सुजन ड्राइभर घर के
डेन्जर आयो त,
घरि छिराइदियो छिराइदियो।
डेन्जर आयो त। ओके ल, म फाइनल्ली अब दर्शकहरूको नि फोटो खिच्दै जानेछु है त। दर्शकहरूको नि फोटो खिच्दै बास्केटबल हेर्दै हुनुहुन्छ सबैजना। पानी परे पनि ल
ल यता हेरिदिनु पऱ्यो दिदीहरू।
सबैजनालाई खिचिदिनु। हेलो, लामो सोल्टी के भयो
केही भएन।
फेरि? अहिले त राम्रो बोल्नु भयो त। सबै बास्केटबलको नजरैमा। गोल भने हो, गोल
Basket basket
basket goal भने जस्तो सुने त।
गोल होइन, बास्केट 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 हो।
ल सबैजना
Thank you thank you.
दर्शकहरू है त, दर्शकहरूलाई हाम्रो ग्लोबल भिजनको मिस त के हो यस्तो रे, म्याडम त यस्तो रे के हेर्न लजाएको। ओके ल खै रहेछ नि त, कस्तो लागिरहेछ त बास्केटबल गेम?
ठुलै मजा लाग्यो।
ल है त, हाम्रो केटाहरू नि यहाँ पुरा कताको सपोर्ट हो केटाहरू, पुरा पोजिसन लिएर है त। कस्तो लागिरहेछ बास्केटबल? ल यार, बोल न केही कुरो यार, केटाहरू त आमामामामा सबैजना है त। ल, हाम्रो दाइ पनि आइसक्नु भएको छ। ओके, यस्तै चलिरहेछ है। ल ल, दर्शकहरू त उतातिर नि त यार सबैजना। ग्लोबल भिजनको खेलाडी साथीहरू, अन्त कस्तो लागेर त? ठिक छ, थकै लाग्यो क्या हो? है।
अरे मिनेको ठाउँमा साजन आइज।
आज भोटेरमा गेम खेल्न आएको हामी।
बिप्स मोबाइल फ्यामिली है, BIPS बिप्स मोबाइल फ्यामिली।
बिप्स।
कस्तो लाग्यो त नि भोटेर गेम खेल्न आएर?
अब यो फर्स्ट टाइम टुर्नामेन्ट भएको, अनि खेलौँ भनेर आएको।
नाम त भन नि त पहिला।
तल रिपोर्टिङै ल्यायो।
नाम भन नि त पहिला।
मेरो नाम विशाल गुरुङ।
विशाल गुरुङ।
युट्युबमा नि है, युट्युबमा छ है भ्लग।
युट्युबमा आउँछ भरे, भरे भोलि आउँछ। युट्युबमा हालिदिनु पऱ्यो नि त होइन? अघि नैको खेलेको नि पुरै खिच्न त कस्तो आउँछ हेर्नु न है।
Bips mobile vlog.
Bips mobile family, BIPS है, BIPS बिप्स मोबाइल फ्यामिली।
बिप्स बिप्स बेप्स होइन, बिप्स।
ओके, है त।
बिप्स भने
हाम्रो अध्यक्ष नै उत्रेपछि त कस्तो नराम्रो होइन? ओके, उहाँ चाहिँ एम्पायर हुनुहुन्छ है, हाम्रो दाइ हुनुहुन्छ। ए सरी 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 सरी, सुटिङमा गाह्रो भयो। मजा लागिरहेछ तपाईँहरूलाई?
मजा लाग्यो।
अब केटीहरू तपाईँहरू खेल्नुहुन्थ्यो हुन्थेन पहिला?
हामीले खेलेको थियो नि, बेसी खेला हामीले खेला केटाहरू यिनीहरू।
ए ए ए ए ल ठिकै छ, धेरै धेरै धन्यवाद, धन्यवाद। ल
हाम्रो कर्मरेखा भूपू सङ्घको अध्यक्ष है उहाँ।
ए हे ल, कर्मरेखा भुपूको चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो नाम क्याप्टन तुकबहादुर घले।
हजुर।
आज यो कर्मरेखा भूपू सङ्गठनको अध्यक्ष।
हजुर।
अहिले हाम्रो संस्थाले अहिले मतलब उसको आयोजित गरेको यो जिल्ला स्तरीय बास्केटबल टुर्नामेन्ट हिजो असोजको 3 गतेदेखि सुरु भएको, आज दोस्रो दिन चल्दैछ। अनि राम्रो खेलाडीहरूले राम्रो प्रदर्शन गर्दैछ। र अहिले भर्खर मात्रै योभन्दा पहिला हाम्रो कर्मरेखाको टिम र अरू कसको थियो अरे टिम? अर्को कर्मरेखाको अरे
कर्मरेखा बेसी
बेसी सर्बी।
बेसरको टिम थियो। अनि अहिले कर्मरेखा भूपू सैनिकको टिम जो छ फाइनलमा पुगेको छ। र अहिले चाहिँ हाम्रो ग्लोबल भिजन र फेरि बेसरको नै अर्को टिम छ, उहाँसित अहिले यसको म्याच भइरहेको छ।
ओके, अहिले तपाईँलाई अहिलेसम्म चाहिँ हाम्रो कर्मरेखाबाट कतिवटा गेम राखिसक्नु भएको छ यस्तो बास्केटबल, फुटबल समथिङ कतिवटा?
अहिलेसम्म यो बास्केटबल दोस्रो गेम हो। योभन्दा पहिला हामीले 2079 सालमा हामीले ब्याडमिन्टनको आयोजना गरेको थियो, ब्याडमिन्टन हजुर।
ब्याडमिन्टन राख्नु भएको थियो।
त्यसपछि अहिले हाम्रो दोस्रो। अनि फेरि पनि अब यस्तै युवाहरूले यस्तो साथ दियो भने हामी बच्चाहरूलाई यो चाहिँ अरू पनि गेममा हामीले प्रमोट गर्न चाहन्छौँ होइन।
अब तपाईँहरूको सङ्घ चाहिँ एकदम बलियो रहेछ। तपाईँहरूको सङ्घबाट चाहिँ अब केटाहरूको होइन बुढाहरूको भेटरान्स गेम पनि राख्नु पर्यो। के छ विचार तपाईँलाई?
आगामी दिनहरूमा त्यो पनि हुनसक्छ।
भेटरान भनेको अलि 30-35 वर्षभन्दा माथिको पनि त्यो बेलामा चाहिँ अब उमेर पनि छिपेको हुन्छ, सबै कुरो परिपक्व भएर पनि खेल्न मन हुन्छ, तैपनि खेल्ने ठाउँ हुँदैन। त्यो बेलामा त्यसको निम्ति पनि कतिको तयारी हुनुहुन्छ तपाईँको?
त्यसको लागि यस्तो थियो हेर, हामीले खास गरेर खेल्नु मन त सबैलाई हुन्छ, तर मेन चिज हाम्रो यहाँ त खेलकुद मतलब ग्राउन्डको अभाव थियो हेर्नुहोस्। त्यसलाई पोहोर मात्रै हामीले वहाँ तल यो फुलबारीको त्यसमा ग्राउन्ड, फुटबल ग्राउन्डमा हामीले एउटा बास्केटबल कोर्ट बनाएको थियो। तर अलिकति के भयो भने त्यो ठाउँ चाहिँ अलि कम्फर्टेबल भएन, अलि टाढा नै पर्यो। अनि एकदम भनौँ त त्यो बिल्कुल डाउनमा पऱ्यो कि त्यहाँ कोही पुग्नै नसक्ने अवस्था भयो त्यहाँ।
टाढो अलिकति
त्यस कारणले त्यहीँ त्यसलाई अलिकति भयो, अलि एउटा यहाँ अहिले कोर्ट बनेको छ। यस कोर्टमा चाहिँ यो पनि कलेजको हो, क्याम्पसको हो।
हजुर।
त हामीले यही कोर्टमा अहिले अर्गनाइज गर्दैछौँ यो टुर्नामेन्ट। त हामीले यो चाहन्छौँ कि अब आइन्दा दिनमा हामीले निकायलाई भनेर चाहिँ एउटा राम्रो यहाँ ठाउँ हेरेर राम्रो एउटा बास्केटबल कोर्टको व्यवस्था गरौँ भन्ने हाम्रो सोच छ।
ल ठिकै छ, धेरै धेरै धन्यवाद। यस्तो राम्रो राम्रो गेम यो बास्केटबल राखेर हाम्रो कतिपय केटाहरूको आत्मबल बढ्यो, खेलप्रति चाहिँ अलिकति आत्मबल बढ्यो, खेल कसरी गर्नुपर्ने रहेछ भन्ने कुरोहरू धेरै नै इम्प्रुभ भयो होला मलाई जहाँसम्म लाग्छ।
बिल्कुल बिल्कुल एकदम
त्यो हिसाबले त तपाईँहरूले चाहिँ जानेको, तपाईँहरूले चाहिँ सकेको कुराहरू राखिदिनु पर्यो। तपाईँहरू त अभिभावक हो यो बच्चाहरूको निम्ति, मैले जहाँसम्म लाग्छ। त्यही कारणले चाहिँ यस्तै गेमहरू अझै पनि राखिदिनु होला, कहिले फुटबल राखिदिनु होला, सङ्घ तपाईँहरूको नामबाट राखिदिनु होला भन्न चाहन्छु। मैले यो रिक्वेस्ट गरेँ तपाईँलाई, तपाईँ अध्यक्षको नाताले मैले तपाईँलाई नै भनेँ है।
हुन्छ हुन्छ
अब यस्तै यस्तै चाहिँ गेमहरू अझै राखेर यो हाम्रो केटाहरूको केटाकेटीहरूको भविष्य चाहिँ अझै उज्जवल बनाउनको निम्ति एकदम ठुलो सहयोग गरिदिनु होला भन्न चाहन्छु है त।
ल, धन्यवाद। हुन्छ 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 ल।
धन्यवाद, धन्यवाद। हाम्रो सोल्टी केही बोल्नुहुन्छ?
मेरो त त्यस्तो खासै केही पनि छैन। हाम्रो यो कर्मरेखा भूभू सङ्घ सैनिक सङ्गठनका मामा बुवा अङ्कलहरूले अब अङ्कलहरूको उहाँहरूको आयोजनामा यो गरिएको गेम जस्ट एउटा हामीले एउटा म्यानेजमेन्ट मात्र गरिदिएको हुनाले अब हामीले चाहिँ यो पालि सुरुमा चाहिँ खुल्ला ओपन टुर्नामेन्ट राख्ने कि भन्ने विचार पनि भएको। यो कुरामा केही समय हाम्रो डिस्कस पनि चल्यो। त्यस पश्चात अहिले होइन, अहिले सुरुको स्टार्टिङ लेभल हो। यो स्टार्टिङ लेभलमा चाहिँ हाम्रो आन्तरिक खेलाडीहरू नै उत्पादन गर्ने एउटा उद्देश्यले जिल्ला स्तरीय बास्केटबल टुर्नामेन्ट चाहिँ हामी सञ्चालन गरेका छौँ। आगामी दिनहरूमा बास्केटबल मात्र होइन, हेरौँ अब यस्तै साथ सहयोग र माया पाइँदै गयो भने आगामी दिनहरूमा अरू अरू टुर्नामेन्टहरू पनि राख्नेछौँ हामी, है त।
ए एकदम धन्यवाद, धन्यवाद।